कोरोना महामारी रोक्न गरिएको लकडाउन पछि गरिएको पूर्व तयारी तीव्र रूपमा अघि बढेको जनाएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले 19 जना, नीलकण्ठ नगरपालिकामा 37 जना, गजुरीमा 7 जना, गङ्गाजमुनामा 3 जना र गल्छी गाउँपालिकामा 22 जनाको कोरोनाको द्रुत परीक्षण गरिएको छ। धादिङमा परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ देखिएको स्वास्थ्य संयोजकहरूले जानकारी दिनुभएको छ। प्रदेश सरकारले 9 स्थानीय सरकारलाई द्रुत परीक्षण किट उपलब्ध गराएपछि विदेशबाट घर आउनेहरूको परीक्षण भइरहेको हो। द्रुत जाँचका लागि नीलकण्ठ नगरपालिकाले 60 थान, दुनीबेसी नगरपालिकाले 20 थान, गजुरी गाउँपालिकाले 40 थान, गल्छी गाउँपालिकाले 40 थान, ज्वालामुखी गाउँपालिकाले 40 थान, नेत्रवती डब्जो गाउँपालिकाले 40 थान, त्रिपुरा सुन्दरी गाउँपालिकाले 40 थान, बेनिघाट रोराङ गाउँपालिकाले 20 थान र गङ्गाजमुना गाउँपालिकाले 20 थान ऱ्यापिड टेस्ट किट प्राप्त गरेका छन्। बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 6 स्यादुलमा 2032 सालदेखि लगाएको सुन्तलाको बोट मरेपछि किसानहरू मर्कामा परेका छन्। स्यादुल गाउँमा केही वर्ष अघिसम्म यतिखेर सुन्तलाको बोटमा सेतै फुल फुलेको हुन्थ्यो। हरियो पाउला पलाएका सुन्तलाका बोट अनि सुन्तलाको फेदमा बसेका किसानहरू गोडमेल गरिरहेको देखिन्थ्यो। अहिले स्यादुलका सुन्तलाको बोट दाउराको रूपमा प्रयोग गर्न मिल्ने भएको छ। सुन्तलाको ठाडो रुख सबै सुकेको छ। बगैँचा भन्ने गरिएको सुन्तला बारीमा केही किसानहरूले तरकारी लगाएका छन्। सुकेका सुन्तलाका बोटमुनि केराउ, घिरौला, लौका, सिमी फल्न थालेका छन्। किसानहरूले 2032 सालबाट लगाउन थालेको सुन्तला कसरी मर्यो? सुन्तला बारी मासेर तरकारी लगाएका किसान मानबहादुर थापा मगर केही मान्छेले सुन्तलामा चुन दलेका कारण बिरुवा मरेको बताउनु भएको छ।
यहाँ चुना दल्नु पर्यो भन्नु थाल्यो, निर दल्नु थाल्नु पर्यो भन्यो। अनि मैले के भनेँ भने नै तपाईँहरूले कापीमा लेखेर जानेको छ, हामीले खेती गरेर जानेको छ भने तपाईँहरू नसिकाउनुहोस्, अरूको लगायो भने लगाउनुहोस्, म गरिबको चाहिँ म चुना पनि दल्दैन, निर पनि लाउँदैन, म आफै गोडमेल गर्छु, छाँटकाँट गर्छु म आफै भनेपछि यसो गर्नु एउटा दुईवटा भने दुईवटा रुखको चाहिँ हाँ काटेर छाँटकाँट गर्यो, देखायो, हाते आएर पनि दियो एउटा। भनेपछि अनि निर लाएर चुनाको चाहिँ त्यो नम्बर लेख्यो हो कि 10 नम्बर हान्यो दुईवटा बोटमा, अरूमा नलाउनुहोस् है, म प्रयोग गर्छु, म आफै गर्छु भन्दा भन्दै औषधि छर्ने बेलामा के गर्यो भने दिने औषधि बाहुनहरू धनी मान्छे अब साहुहरू पैसा छँदैछ जतिखेर भने उतिखेर, हामी त गरिब, ल्याएर पच्कायो, फुल्या जति दाना झर्लक्क झुन्यायो, आफ्नो त कता कति पातालो पो छ, आखिरमा त्यो यता यता सुन्तला उनीहरूको यो लट्टो यता यता पो छ। त्यसो भएपछि यसो विचार गर्ने ल्याएर चाहिँ कोही पहेर खुट्टे कसले ल्याएको छ, पहेर कसले ल्याएको छ, कोही चाहिँ पच्का हानेको छ, स्पिकरले गरेको छ। मैले चाहिँ गर्ने के गर्ने, कुचोको चाहिँ टुप्पाले छरेको छु, औषधि छरेर बढी छ बाक्लो छरेर। अनि त्यहाँबाट चाहिँ के गरेँ त भने मैले मेरो पैसा कति उब्जनी हुन थाल्यो भने वर्षको 1.5 लाख जति हुन थाल्यो। भएपछि त्यहाँ चाहिँ बढ्दा भन्दा त घट्दै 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 गयो। भएपछि अँ भाइ भनेर यसलाई म मासेर छाड्छु भनेर न भुइँबारी न रुखबारी भनेर बेसीको मासेँ। अहिले पनि मैले यसपालि पनि मैले यो बोटलाई यति गुच्चा बेचेर पनि त्यस्तै हो 5,000 रुपियाँ दाम दिएँ क्या। ए यो अहिलेसम्म 5,000 रुपियाँ दाम दिएँ यसपालि। अनि ल फल्दो रहेछ यो बाल्ने भनेर मैले काटेको यो यति चाहिँ।
बाली लिन थालेको सुन्तलाको बोट ठाडै मर्यो। सुन्तला उपचार गर्ने नाममा गलत औषधि र राम्रो संरक्षण गर्न नसकेका कारण किसानहरूमा मर्कामा परेको अर्का किसान लीलानाथ सिलवालले बताउनुभयो।
अब यो सुन्तला त अब यहाँ भन्न चाहिँ त्यो चुन ल्याएर के के दलेसी मऱ्यो भन्ने कुरा आयो, त्यो हामीले निलो तुथो चुनहरू के लगाएपछि सुन्तला मऱ्यो भन्ने कुरा आयो। अब हुन चाहिँ त्यो फेरि औषधि हो भन्ने कुरा आयो, औषधि नै हो, औषधि लगायो, लगाएपछि मऱ्यो भन्ने कुरा आयो। अब अरू त के जम्मै कुरो त बायोडाटा त सुन्तला छैन, सिद्धिहाल्यो। माथि रुखदेखि सुक्दै आयो, जरा कुहियो, जरा कुहियो, रुख सुक्यो, माथिबाटै सुक्दै आयो क्या। त्यो रुखको माथि टुप्पा मर्दै आएपछि अनि फेद फुट्ने, फेदमै त्यो चुना सुना लगाएपछि अनि त्यो फेद फुट्ने भयो, पड्क्यो क्या त्यो आफै पड्केर त्यो फुट्यो। अनि फुटेपछि त्यसको अनि एकैचोटि हाम्रो त एकैचोटि सिद्धिएको सुन्तला, त्यो परिणत भएन, एकै सालमा सक्यो सुन्तला।
1500 मिटरको उचाइमा रहेको स्यादुल गाउँमा 2032 देखि सुन्तला खेती सुरु गरे पनि 2033 देखि खेतबारीमा सुन्तला लगाएको थियो। सुरुमा केही गरिबहरूले सुन्तला लगाएका थिए। पछिल्लो समयमा आम्दानी लिन थालेपछि साहुहरूले सुन्तला व्यावसायिक रूपमा खेती सुरु गरेका थियो।
2045 सालमा आइपुग्दा सुन्तला बाल विकास कार्यक्रमले धनकुटामा गरेको प्रतियोगितामा उत्कृष्ट भएको स्यादुलको सुन्तला बिस्तारै उत्पादनको कमी हुँदै गएर हाल आएपछि गाउँमै सुन्तला मासेको, यसलाई स्थानीय सरकारले वैकल्पिक व्यवस्था गर्नुपर्ने ज्ञानेन्द्र सिलवालको भनाइरहेको छ।
2032 सालमा यो नर्सरी स्थापना गरेर त्यो बेलामा गाउँ फर्को अभियानकै क्रममा खड्गबहादुर घले भन्ने एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो, वडा नम्बर त्यतिखेर 7 को। उहाँले नर्सरी राख्नुभयो अनि कृषि विकास सहयोगको उसमा र सरकारकै उसमा गरी किसानहरूलाई बृहत रूपमा वितरण गर्ने भन्ने हिसाबले लगाइयो। त्योभन्दा पहिले 3-4 पुस्तासम्मको सुन्तला थियो यहाँ, के थियो भने व्यावसायिक थिएन, अनि खाने रक्षामा थियो, फलिरहेको थियो, भइरहेको थियो। अनि जब व्यावसायिक रूपमा खेती गर्ने सुरुवात भयो अनि केही विपन्न वर्गलाई चाहिँ सहुलियतमा दिने कुरा भयो, केही अलि हुने खानेहरूले चाहिँ लाएनन्, किनभने बारीमा रुख रोपेर अहिले कहाँ आम्दानी गर्ने, अन्नबाली हुने ठाउँमा नराख्ने भन्ने कुरा भएर त्यो चरण गइसकेपछि अनि अरूले लाएपछि होसेलले हुन्छ क्यारे भन्ने गरेर पछि अब त्योभन्दा पनि चाँडै गर्नलाई भन्ने हिसाबमा चाहिँ बिरुवा बाहिरबाट आयात गर्ने हो। 2032 सालदेखि सुरुवात भएपछि 2045 सालबाट हामीले यहाँ व्यावसायिक रूपमा चाहिँ कारोबार हुन थाल्यो। तर कुरा के भयो त भन्दाखेरि त्यो माटोले सुहाउने खालको बिउ परेन, अनि तलबाट आएको आयातित गरे बिउ भएको हुनाले चाँडै मर्यो। मर्ने कुरामा के भयो त भन्दा अब कृषि विकास आयो, कृषि विकास आएपछि यो निलो तुथो चुना दल्नुपर्छ भन्ने हिसाबले गर्दै गइसकेपछि र औषधि प्रयोग गर्नुपर्छ, दाना अड्याउने हिसाबले भन्ने भएपछि दाना अड्याउन लाग्यो। अब चाहिँ गर्न सकिन्छ, यो पुरानो जरालाई फाल्न पर्ने, नयाँ चाहिँ यो ठाउँभन्दा पनि जुन लेभलमा बिरुवा रोपिन्छ त्यो लेभलभन्दा 200-300 मिटर माथि बिरुवा नर्सरी राख्नुपर्ने, 5 फिटभन्दा उँधो होइन, 5 फिटभन्दा माथि नै होइन, त्यो बिचको राम्रो जातको सुन्तला कलमी पनि होइन, बिजु बिरुवालाई रोग नलागेको उपयुक्त ठाउँमा नेपाल सरकारले चाहिँ व्यवस्थापन गरेर त्यसलाई लाउन सकियो भने अब र एक रोपनीमा विधिवत रूपमा 3 × 3 बराबरको खाल्टो खनेर सबै कुरा व्यवस्थापन गरेर लाउँदाखेरि यहाँ हुन्छ, नहुने होइन। त्यो प्रक्रियामा लागिरहेछौँ। त्यो।
स्थानीय तहको सरकारले सुन्तलाले चर्चित गाउँलाई सुन्तला सहित कृषिको व्यवसायीकरण गर्न सके गरिबीले गाँजेको क्षेत्रको विकास हुने बताएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्रको पहलमा बेनिघाट रोराङ गाउँपालिका 6 का असंगठित क्षेत्रका मजदुर र अति विपन्न परिवारका ज्याला मजदुरी गर्ने 140 जनालाई राहत वितरण गरिएको छ। शनिबार 80 जनालाई राहत दिएको थियो। छुट्टा छुट्टै मानिसलाई दिनुपर्ने र भिडभाड गर्न नपाइने भएकोले राहत वितरणमा ढिलाइ भएको हो। कोरोना भाइरसको महामारी रोक्न सरकारले लकडाउन गरेपछि ज्याला गरेको स्थानका मजदुरहरू भोकाइ परेका कारण उनीहरूलाई खाद्यान्न सामग्री सहयोग गरेको वडा अध्यक्ष देवकृष्ण आलेले बताउनु भएको छ। अनौपचारिक इन्सेको पहलमा वडा कार्यालय र मानवीय क्रिएटिभ एसोसिएसनको सहयोगमा राहत सामग्री वितरण गरिएको हो। हालसम्म सिद्धलेकमा 2 जनालाई, धुनीबेसीमा 634 जना, बेनिघाट रोराङमा 1197 र गङ्गाजमुनामा 1024 जनालाई राहत वितरण गरिएको गाउँपालिका अध्यक्षहरूले टेलिफोनबाट जानकारी दिनुभयो। सिद्धलेक गाउँपालिकाले 36,40,000 को राहत कोष निर्माण गरेको छ। यो रकम कोरोना भाइरसको महामारी परेमा खर्च गर्ने गरी बनाएको गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवालले जानकारी दिनुभयो। कोरोना भाइरस कोभिड-19 को संक्रमण तथा त्यसबाट बच्न नेपाल सरकारले घोषणा गरेको लकडाउनका कारण समस्यामा परेका असहाय वर्गलाई सहयोग होस् भन्ने उद्देश्यले राहत सामग्री हस्तान्तरण गरेको छ। Lions Club of Dhading Peace र लियो क्लब अफ पिस खानीखोलाले आज धुनीबेसी नगरपालिकाको विपद व्यवस्थापन समितिको संयोजक एवं धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यलाई राहत सामग्रीहरू हस्तान्तरण गरेको छ। संस्थाका तर्फबाट 65 बोरा चामल, 5 बोरा दाल, 5 बाकस तेल, 100 पाकेट नुन र साबुन 120 वटा संस्थाका अध्यक्ष मीरा खड्काले हस्तान्तरण गर्नुभएको हो। विपद व्यवस्थापन समितिका संयोजक तथा धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले विपत्तिका बेलामा समेत सहयोगका नाममा असहाय वर्गहरूलाई सहयोग गर्न नगरले पहिलो चरणको राहत वितरण गरिरहेको बेला नगरलाई सहयोग गरेकोमा संस्थालाई धन्यवाद दिनुभयो। त्यस्तै उपप्रमुख निरु खरेलले पनि विपत्तिका बेलामा समस्यामा परेका असहाय वर्गहरूलाई सहयोग गर्नका लागि राहत सामग्री प्रदान गरेकोमा धन्यवाद दिनुभएको छ।